रवि लामिछाने भन्छन्, प्रधानमन्त्री शाहले छिट्टै सदनमा आएर उठेका प्रश्नको जवाब दिनुहुन्छ। अर्घाखाँचीमा पनि चल्ने भयो डोजर। सार्वजनिक सम्पत्ति संरक्षणमा सन्धिखर्क नगरपालिकाको कडा कदम, अतिक्रमण हटाउन निर्देशन। बालेन सरकारमाथि हर्क साम्पाङ एक्लै भारी, किन सन्के रासपा सांसद? प्रधानमन्त्री आउनु पर्ने हो, आउनु भएन, मैले के गर्नु, तर विरोध गर्दिन, महावीर पुन। भारतमा जेनजी युवाहरूको संगठनले मच्चायो तहल्का। कक्रोच जनता पार्टीको लोकप्रियता बढ्दै, इन्स्टाग्राममा 1 करोड 18 लाख भन्दा बढी फलोवर्स। आजको सदनमा झन्डै हात हलालको स्थिति, फेरिएन हर्क साम्पाङको पारा। आक्रोशका बीच अर्थमन्त्रीले दिए सबैलाई जवाफ। कन्टेन्ट कारखाना बन्दै संसद परिसर, सांसदहरूलाई घेरा हाल्दै कन्टेन्ट क्रिएटरहरू। सरकारद्वारा नयाँ सार्वजनिक सवारी साधन दर्तामा रोक। जेनजी अभियन्ता मिराज ढुङ्गाना नेतृत्वको गरिखाना देव अभियानले मोटरसाइकल र्याली गर्ने। प्रधानमन्त्री बालेनको नियत ठिक छैन भन्छन् एमाले सांसद एन महर। बुटोलमा होटलको छतबाट हाम फालेर एकजनाको मृत्यु, शङ्कास्पद 4 जना पक्राउ। सहनशीलता भनेको कस्तो हुन्छ, आजकल म उहाँबाट सिक्दैछु, राजसभा सांसद आशिका तामाङ। हर्क साङपाङका सांसदले किताबै देखाएर भने बालेनले लोकतन्त्र खतरामा राख्दैछन्। प्रधानमन्त्री बालेन शाह छिट्टै सदनमा आएर जवाब दिने, अहिले 100 दिने कार्यसूचीमा व्यस्त रहेको गणेश पराजुलीको खुलासा। फेरिएन पुराना दलहरूको पारा, आलो पालो सहमति अनुसार लुम्बिनीमा सरकारको नेतृत्व परिवर्तनको तयारी। उपेन्द्र यादव र सीके राउतको पार्टीबीच एकताको तयारी। सदनमा काङ्ग्रेस एमाले भन्दा श्रम संस्कृति पार्टी सशक्त। होल्डिङ सेन्टरमा अनुगमनपछि सांसदहरूको आक्रोश, सुकुम्बासीलाई ढल मिसिएको पानी खुवाएको आरोप। सन्धिखर्क नगरपालिकाले पनि नगरपालिकाभित्र रहेको सार्वजनिक तथा सरकारी जग्गाको संरक्षणका लागि अतिक्रमण हटाउने अभियानलाई तीव्र बनाएको छ। नगरपालिकाले सार्वजनिक सूचना जारी गर्दै सार्वजनिक जग्गामा गरिएको अतिक्रमण, अवैध प्रयोग तथा संरचना हटाउन सम्बन्धित पक्षलाई निर्देशन दिएको हो। नगरपालिका अनुसार सार्वजनिक सम्पत्तिको दुरुपयोग रोक्दै व्यवस्थित र सुन्दर सहर निर्माणको उद्देश्यले अभियान अघि बढाइएको छ। व्यक्तिगत प्रयोजनका लागि सार्वजनिक जग्गा प्रयोग गर्ने, संरचना निर्माण गर्ने वा अतिक्रमण गर्ने कार्य तत्काल रोक्न सूचना निकालेर आग्रह गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाह छिट्टै सदनमा आएर उठेका प्रश्नको जवाब दिने बताउनु भएको छ। बिहिबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले प्रधानमन्त्री छिट्टै सदनमा आउने र यसको जवाब दिने जानकारी दिएका हुन्। प्रधानमन्त्री संसदमा नआउँदा तपाईँलाई दबाब भएको छ भन्दै सोधेको प्रश्नको उत्तरमा लामिछानेले आफूलाई कुनै दबाब नभएको बताएका छन्। उनले जनताको अपेक्षा अनुसार सरकारले काम गरोस् भन्ने दबाब भने आफूलाई सधैँ भएको उल्लेख गरेका छन्। भारतमा कक्रोच जनता पार्टीको लोकप्रियता बढ्दै गइरहेको छ। इन्स्टाग्राममा 1 करोड 18 लाख भन्दा बढी फलोवर्स रहेका छन्। भारतमा चर्चामा रहेको कक्रोच जनता पार्टी अभियानका संस्थापक अभिजित।